राम्रो छ, गरी खान्छ।
बिस्तारै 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 बिस्तारै, राम्रो भन्दा पनि नराम्रो होला फेरि अहिले।
कुन रूपमा लिन्छौ अरे मलाई?
मैले त मेरो गुरुको रूपमा लिन्छु दाइलाई चाहिँ।
हो र, देख्यौ, यस्तो छन् मेरो फ्यानहरू। ल मान्नेले मानेका छन्, नमान्नेले नमाने के भयो मलाई?
गुरु बाबा।
हजुर, गुरु बाबा दाइ त मेरो गुरु नै हो।
छोरा, मेरो छोरोलाई, मेरो चेलोलाई ल आशीर्वाद छ, धेरै ठुलो कलाकार बने र जहाँ गए पनि आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि, आफ्नो धरातल नबिर्से, आफ्नो अग्रजहरूको मान सम्मानका साथ अगाडि बढेर देश तथा विदेश खाने गरे है धन्यवाद।
धन्यवाद। नमस्कार छ। दायाँ र बायाँलाई लाउरे सलाम दाइ, ए छ मेरी मायालाई रे लै सलाला।
दायाँ र बायाँलाई लौरे सलाम दाई, छ मेरी मायालाई रे लै सलाला, लौरे सलाम दाई, छ मेरी मायालाई रे लै सलाला।
दा रे सलाला।
सन्चै हुनुहुन्छ भनिदेऊ।
सन्चै हुनुहुन्छ?
तपाईँ पनि भनिदिनु
ए ल ठिक छ, ठिक छ, सन्चै हुनुहुन्छ।
भनिदिनु न।
गाई कालो कालो गाईको सेतो दुध हुन्छ भनेको त हार पनि त काली गाई थिए, माली गाई थिए, फुर्की गाई थिए, तिनको पनि सेतै दुध। खै त्यो छाडा गीत निहाल्न पनि भ्या छैन, कसले गीत आएका हुन् तिनीहरूसित सोध्न जानुहोस्। मैले त गीत आएको छैन, मैले त इन्टरटेनमेन्टको लागि अलिअलि गीत आउँदा त मान्छेले के के कुरा काट्छन्। खै त्यस्तो अहिले भर्खर रोपेको फल भोलि भर्खर सुन फल्छ भन्न हुँदैन, त्यसलाई पनि समय लाउँछ, एउटा धैर्यता चाहिन्छ, निरन्तरता चाहिन्छ, परिश्रम गर्नुपर्छ। त्यही हो जिन्दगीमा आफूभित्र एउटा इमान्दारिता हुनपर्छ। कसैलाई ढाँट्न छल्न त्यो काम नगरेस्, अगाडि बढेस्, सँगसँगै पढेस्। गीत हो त फेरि भन्नु नि त, त्यो स्पष्टीकरण दिन पर्यो, यो गीत हो भनेर शब्द भनिदिए पो यो शब्दमा यसो भनेको होला भन्ने आफूले दिन्छ त।
होइन, अब यो गीत भन्दाखेरि
अब छाडा त छाडा, को छाडा छाडा।
सुन्दाखेरि कस्तो हुन्थ्यो, कस्तो फिलिङ्स आउँथ्यो। अहिले चाहिँ अहिले यस्तो अब नामै लिन अलि मिल्दैन होला, तर अहिलेको गीतहरू सुन्दा चाहिँ कता कता पहिलाका हाम्रो चर्ती चलनहरू, पहिलाका संस्कृतिहरू हटे जस्तो लाग्छ।
भन्दा पनि
कमेन्ट गर्नुहोस्, राम्रो गरे नि नराम्रो गरे पनि अब त्यो त म दर्शकहरूले त्यो हेर्ने मान्छेले बुझ्ने कुरा हो। त्यो भनेको तपाईँहरूको मानसिकता कस्तो छ, कस्तो गिदीले भनेका छन् भन्ने कुरा हुन्छ, गिदी अनुसार भर पर्छ त्यो।
छ कालसित तर्केको, मृत्युपछि धरतीमा फर्केको, अब रुन धर्केर मृत्युपछि खुसी नै खुसी मिल्छ होला, मर्ने जति कोही पनि आउन नफर्केर, मर्ने जति कोही पनि आउन नफर्केर।
भो यति राम्रो गीत आउनु रहेछ, मलाई थाहै थिएन।
हो, त्यही त।
लौ त नि आऊ त नि, म जता जता जान्छु त्यतै त्यतै लैजाउँला, 2-4 दिन बस भोग हेर, त्यसपछि राम्रो लागे बस, नराम्रो लागे फेरि गाउँ जिन्दाबाद छँदैछ, पढाइ जिन्दाबाद छँदैछ। भर्खर स्वर फेरिन लाछ, तेर पेतर तेरको स्वर भएको छ, स्वर अझै माझी नै छ, अहिले अनुभव गर त नि भनेर आऊ त नि भनेर हिजो आएका हुन्।
अब काठमाडौँमा ल्याइदिने मान्छे पनि कोही थिएन, घरको व्यस्त, त्यस्तै घरको अवस्थाको कारणले गर्दा पनि आउन त्यस्तै एकचोटि आएको थिएँ म काठमाडौँ, पहिला पनि एकचोटि आएको, आउँदाखेरि इन्द्रेणीतिर गएँ अनि भाग्यले साथ दिएन, त्यस्तै भयो।
मैले गर्न नभ्याएका कुराहरू उसले गरोस् भनेर छोडिदिएको र केही गाउँ विकासको लागि राजनीति चाहिँदो रहेछ र चाहिन्छ पनि। र हाम्रो गाउँ स्याङ्जा जिल्ला चापाकोट नगरपालिका भनेको नगरपालिकाभित्रको नि हाम्रो गाउँ बेसरी पिछडिएको गाउँ हो, विकासबाट अझै ओझेल परेको हो।
सानो सानो घर छ मेरो, सानो सानो घर छ मेरो, रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाइको छोरो, नलाउ माया नखाम कसम मनै मेरो मोरो साइली।
दर्शकलाई स्वागत गर्छु। आज मसँग निकै लोकप्रिय गायक हुनुहुन्छ, यो अनुहार चिनिरहनु भएको छ श्याम दाई, अनि त्यसै गरी हामीसँग शिशिर भाइ हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत गरेँ सम्पूर्ण मिडियामा।
ल सबैलाई धन्यवाद छ व्यक्त गर्न चाहन्छु, सबैलाई नमस्कार छ।
मेरो पनि सबैलाई नमस्कार छ।
ओके, मसँग शिशिर हुनुहुन्छ। सुरुमा शिशिरलाई नै सोध्छु, त्यसो त दर्शकहरूले अलिक कमै देख्नु भएको होला यो अनुहार होइन, तर आफैमा एकदम प्रतिभाको खानी भएको व्यक्ति हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ। आज श्याम दाईसँगै आउनुभएको छ। नदेखिनु भएको चाहिँ किनभने अथवा गीत यति मिठो गाउँदा गाउँदा पनि नआउनु भएको किन हो?
अब काठमाडौँमा ल्याइदिने मान्छे पनि कोही थिएन। घरको व्यस्त त्यस्तै घरको अवस्थाको कारणले गर्दा पनि आउन त्यस्तै एकचोटि आएको थिएँ म काठमाडौँ, पहिला पनि एकचोटि आएको। आउँदाखेरि इन्द्रेणीतिर गएँ अनि भाग्यले साथ दिएन, त्यस्तै भयो।
ओके श्याम दाई अब सँगसँगै हुनुहुन्छ, शिशिरलाई सँगै लिएर हिँड्नुहुन्छ कि छोरा हो र अब चिनाउनै पर्छ होला?
उमेरले त छोरा भइसकेको हो, छोरा नै हो र वारिपारी हो। मेरो चापाकोट, उहाँको उता पाल्पा हुँगी रम्बा गाउँपालिकाको हुँगीमा पर्छ। र उहाँले बेसरी लौ म त श्याम राना झैँ हुन जाने हो भनेर धुन पताल गरेर अहिले यो बर्खे बिदा भन्ने हुन्छ गाउँमा, अहिले 9 कक्षा पढ्दैछन्। 9 कक्षा पढेको केटो लौ कसरी गाउँछ लौ न नि ल्याउन पर्यो भनेर फेरि लौ त नि आऊ त नि म जता जता जान्छु त्यतै त्यतै लैजाउँला, 2-4 दिन बस भोग हेर, त्यसपछि राम्रो लागे बस, नराम्रो लागे फेरि गाउँ जिन्दाबाद छँदैछ, पढाइ जिन्दाबाद छँदैछ। भर्खर स्वर फेरिन लाछ, तेर पेतर तेरको स्वर भएको छ, स्वर अझै माझी नै छ, अहिले अनुभव गर त नि भनेर आऊ त नि भनेर हिजो आएका हुन्। अब आज 2 दिन भयो आएको। आएर अब यताउति कतै मिडियातिर लगाइदिनु पाए हुन्थ्यो, कतै इन्द्रेणीतिर कतै लाइभ दोहोरीतिर लाउनु पाए बेसरी दोहोरी गीत गाउनु रहर गर्छन् भनेर कोसिस गरेको। म आफू पनि आफ्नै दुनो सोधाउन नि पऱ्यो, यिनलाई पनि म जता जता जान्छु त्यतै लैरहेको छु। यसो मेसो मिल्यो भनेदेखि यो भिडियो हेर्नुहुने मेरा इस्टर मिस्टर ब्रदर सिस्टर सबैप्रति सम्मान छ र भाइको स्वर कस्तो लाउँछ कमेन्ट गर्नुहोला, यसो मेसो मिल्यो भने साथ दिनुहोला, सहयोग गरिदिनु होला।
पक्कै पनि गीत त सुन्ने छँदैछौँ। दाइ अब यति धेरै व्यस्त हुनुहुन्छ यो कलाकारलाई, फेरि गीत गायकहरूलाई चाहिँ अलिक बढी चाहिँ यो चाडपर्व आउँदै गर्दाखेरि निकै व्यस्त हुनुहुन्छ क्या, समय कसरी मिलाइरहनु भएको छ दाइ?
समय त मिलाउने हो, कहिले कता कहिले कता आफू व्यस्त त भइन्छ तर पनि मिलाउने हो। मिलाएदेखि सबै कुरा मिल्छ, नमिलाएदेखि सुतेर पनि बसिन्छ, भात खाएर रल्लिएर जाँड खाएर पनि रल्लिएर पनि जान्छ दिन। तर आफूले कसरी समय सदुपयोग गर्ने भन्ने कुरा हुन्छ।
यो मिलाउने भन्दै गर्दा नि दाइ, जस्तो तपाईँले एउटा तपाईँलाई कस्तो भने आरोप जस्तो नि आउँछ क्या, तपाईँले आफ्नो परिवारलाई समय मिलाउन नसकिरहनु भएको यो आरोप आउँछ मिलाउने भन्दै गर्दाखेरि के।
होइन, मैले उतातिर स्याङ्जा चापकोटतिर स्याङ्जा पाल्पातिर जाँदा त भेट्छु, यता काठमाडौँतिर आउँदा पो नभेटेको। जता जता म यता आउँदाखेरि हुन्छ भनेदेखि भेट्छु हुन्छु। ऊ पनि यता नगरपालिकाको बजेटको केही मागहरूको कार्यक्रमले यहाँ सिंहदरबारमा आउँछन्, त्यति बेला भेट्न सक्छ। त्यसो हो।
तपाईँको त श्रीमती नि उपमेयर है, उपमेयरको श्रीमान है तपाईँ त,
हजुर हजुर।
कस्तो लाग्दो रहेछ पोलिटिक्समा गइरहेको जस्तो?
होइन, मैले गर्न नभ्याएका कुराहरू उसले गरोस् भनेर छोडिदिएको र केही गाउँ विकासको लागि राजनीति चाहिँदो रहेछ र चाहिन्छ पनि। र हाम्रो गाउँ स्याङ्जा जिल्ला चापाकोट नगरपालिका भनेको नगरपालिकाभित्रको नि हाम्रो गाउँ बेसरी पिछडिएको गाउँ हो, विकासबाट अझै ओझेल परेको हो, अझै पानीको दुःख छ, बाटो भर्खर पुगेको छ, अझै गाउँ बस्तीमा राम्रो अझै सेवा सुविधाहरू पाएको छैनन्। हाम्रो गाउँका दाजुभाइहरूले बेसरी मेहनत गर्नुहुन्छ, पसिना चुहाउनुहुन्छ बिहानदेखि बेलुकासम्म, तर त्यो पसिनाको मूल्य अझै पाउनु भएको छैन र गर्नपर्छ र गाउँ विकासको लागि राजनीति चाहिँदो रहेछ। म यता सङ्गीत क्षेत्रमा लागे पनि तपाईँले यसरी गर्नुहोस् भनेर श्रीमतीलाई छोडेको हो र गर्छ पनि, लाग्छ छ बेला लाग्छ घाम भने जस्तो। अझै 2 वर्ष जिन्दाबाद छ, अहिले 82 83सम्म हेरौँ हुँदैछ गर्दैछ।
पक्कै पनि अब भन्दै गर्दाखेरि होइन, अब के अरे नयाँ भाइको पनि गीत सुनौँ न भन्ने दर्शकहरूले धेरै लाग्न सक्छ। एउटा गीतबाट अनि अरू कुराकानी गर्ने कि के सुन्ने शिशिर भाइ?
हस् हस्।
को छ र यहाँ कालसित तर्केको, मृत्युपछि धरतीमा फर्केको, अब रुन धर्केर, मृत्युपछि खुसी नै खुसी मिल्छ होला, मर्ने जति कोही पनि आउन नफर्केर, मर्ने जति कोही पनि आउन नफर्केर।
भो यति राम्रो गीत गाउनु रहेछ, मलाई थाहै थिएन।
हो त्यही त, कस्तो मिठो गीत गाउने।
ए गाउँछ भन्थ्यो, कस्तो गाउँदो रहेछ र एकपालि सुनाउ त भनेर एकपालि त्यो उसमा म्यासेन्जरमा पठाएको थिएँ, ठिक ठिकै गाउँदो रहेछन्। ल त नि आऊ रहर गऱ्यौ साह्रै नै भनेर अनि त्यसपछि उहाँको बाबा आमा दिदी दाईहरू सबैसँग लौ शिशिरले रहर गरेछ के अरे श्याम राना दाई लौ गरिदिन पर्यो भनेर लौ त नि दुई चार दिन हेरौँ भनेर आएको। राम्रो रहेछ त, ल राम्रो छ, गरी खान्छौ,
बिस्तारै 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 बिस्तारै, राम्रो भन्दा पनि नराम्रो होला फेरि। अहिले के गायक बन्ने सोच छ?
गरी खान्छौ।
कस्तो खालको गायक बन्ने सोच छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ ख्यामसेन्चुर दाईहरू जस्तो, हाम्रो श्याम दाई जस्तो एकदम अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरू जस्तो कलाकार बन्ने सोच छ मेरो।
पक्कै पनि कस्तो गायक बनाउनु मन छ त? तपाईँले लिएर हिँडेपछि एउटा अभिभावकत्व निभाउनु भएको छ होइन, कस्तो गायक बनाउनुहुन्छ उहाँलाई अब शिशिरलाई?
पक्कै पनि राम्रो गायक बनोस्, स्वरमा झेर आओस्। भर्खरै भने मैले स्वर फेरिँदैछ, अब एक वर्षपछि भर्खर कति 15 वर्ष भयो, 16-17 वर्षपछि रनननन्न राजु परियारको जस्तै स्वर लिएर आओस् है, यही भन्न चाहन्छु।
हजुर।
र जे होस् अनुशासित हुन पर्यो, एउटा निरन्तरता, धैर्यता। मैले अहिले भर्खर रोपेको फल भोलि भर्खर सुन फल्छ भन्न हुँदैन, त्यसलाई पनि समय लाउँछ, एउटा धैर्यता चाहिन्छ, निरन्तरता चाहिन्छ, परिश्रम गर्नुपर्छ। त्यही हो जिन्दगीमा आफूभित्र एउटा इमान्दारिता हुनपर्छ। कसैलाई ढाँट्न छल्न त्यो काम नगरेस्, अगाडि बढेस्, सँगसँगै पढेस् है, पढ्न पर्छ। पढ्यो भनेदेखि विभिन्न शब्दजालहरू जानिन्छ, के भनेको के हो, आँ गरे अलङ्कार बुझिन्छ, पढे लेखेको व्यक्तिहरूको कुरै फरक हुन्छ, त्यस्तो हुन्छ।
पक्कै पनि अब यति राम्रो मान्छेको चरणमा परेपछि साँच्चै नै एउटा गायक राम्रो राम्रो निखारेको गायक पक्कै बन्नुहुन्छ। जस्तै अब यति राम्रो गीतहरू छन् नि बजारमा होइन, उहाँले भर्खर आएको गीत गाउनुभयो, तर पछिल्लो समयको गतिविधि देख्दाखेरि साङ्गीतिक क्षेत्रलाई निहाल्ने हो भने तपाईँ यस्तो व्यक्तिले यत्तिका गीत गाउने भएको व्यक्तिले नि पछिल्लो समयका गीतहरूलाई चाहिँ यस्तो गीतहरू भन्दाखेरि छाडा गीत प्रविधि अलिक बढी भयो क्या, छाडा गीतका शब्दहरू धेरै भए होइन, अलि डबल मिनिङ पनि अलि बढी नै डबल मिनिङ हुन थाल्यो क्या। कहिलेकाहीँ हाँसो मजाकलाई त हुन्थ्यो होला नि, तर यो छाडा गीतलाई तपाईँले कसरी निहाल्नु भएको छ श्याम दाइ?
खै त्यो छाडा गीत निहाल्न पनि भ्या छैन, कसले गीत आएका हुन् तिनीहरूसित सोध्न जानुस्। मैले त गीत आएको छैन, मैले त इन्टरटेनमेन्टको लागि अलिअलि गीत गाउँदा त मान्छेले के के कुरा काट्छन्, खै त्यस्तो खै तिनीहरू जानुस्।
तपाईँले यो नबोल्दाखेरि नि, यो नबोल्दाखेरि थाहा छैन भन्दै गर्दा पक्कै थाहा पाउनु भएको छ, कता कता थाहा होइन।
कुन गीत हो त फेरि भन्नु नि त, त्यो स्पष्टीकरण दिन पर्यो, यो गीत हो भनेर शब्द भनिदिए पो यो शब्दमा यसो भनेको होला भन्ने आफूले दिन्छ त।
अब यो गीत भन्दाखेरि
अब छाडा त छाडा, को छाडा छाडा,
यहाँ चाहिँ के हुन्छ भन्दाखेरि
यो गोरु र भैँसीको आइरहेको थियो नि श्याम दाई, गाई कालो भन्नेवाला।
त्यो गाई कालो, कालो गाईको सेतो दुध हुन्छ भनेको त। हार पनि त काली गाई थिए, माली गाई थिए, फुर्की गाई थिए, तिनको पनि सेतै दुध छ के अरे थियो।
यस्तो यस्तो के जस्तो यी गीतका शब्दहरू हामीले भन्दै गर्दाखेरि चाहिँ यो प्रमोसन भयो जस्तो हुन्छ, त्यही भएर गीतको नाम चाहिँ नलिउँ होइन। तर कुनै यो मैले भन्दै गर्दाखेरि तपाईँलाई थाहा छैन भन्दै गर्दाखेरि चाहिँ कुनै समय तपाईँले पनि गीत गाउँदाखेरि अलिकति डबल मिनिङ कता कता भलै इन्टरटेनमेन्टको लागि त्यो होला, तर तपाईँले गाएका गीतहरूबाट चाहिँ अलिक अहिले चाहिँ यो नाम लिँदै गर्दा डराउनु भएको हो तपाईँ?
खै त्यस्तो डराएर म कहाँ जाम र के गरौँ, यो धरती छोडेर गए मात्रै हो, आउने यही फिल्डमा हो। त्यही भएर गरिखाने भाँडो, गरिखाने उसलाई क्षेत्रलाई राम्रो गर्नुपर्छ, सिँगार्न पर्छ, बिगार्न हुँदैन, कोल्ट्याउनु हुन्न, चेप्ट्याउनु हुन्न, घोप्ट्याउनु हुँदैन भन्ने मेरो धारणा हो। मैले त विभिन्न पूर्व पश्चिम उत्तर दक्षिणका भागकाहरूलाई कसरी अगाडि बढाउने, दोहोरीको माध्यमबाट जनचेतनामूलक गीतहरू पनि गाउने भनेर अगाडि बढेको हो। मैले त्यसरी अरूलाई होच्याएर चेप्याएर गीत गाउने छाडापन गर्ने चाहिँ मेरो मनसाय छैन र त्यस्तो गर्न पनि हुँदैन। र जतिले गर्नुभएको छ उहाँहरूले अब सुधार्न पर्छ र सुध्रिनु पर्छ। पहिला पहिला दोहोरी गीत लोकगीत नसुनेको मान्छेले पनि ए आजकल तपाईँहरूको गीत सुनेर कस्तो प्रसन्न भएँ, कति खुसी भएँ। पहिला पहिला हामी हिन्दी सिरियल हेर्थ्यौँ, अहिले त हामी त दोहोरी गीत नहेरिकन सुख छैन भन्ने साथीहरू पनि भेटिनुहुन्छ। त्यही भएर दोहोरी गीतको विकास भएको छ, प्रचार भएको छ, प्रवर्धन भएको छ। अझै यसलाई राम्रो तरिकाले अगाडि लैजाऊँ। सबैले गरी खाने क्षेत्र हो, गरी खाने भाँडो हो। गरी खाने भाँडोलाई नकुच्याम, नदोब्र्याम, नभत्काम, नच्यातम, त्यही भन्छु। सबैले मिलेर अघि बढौँ। कसैले गल्ती भएको छ भने त्यसलाई सच्याम र सबैजना सुध्रिम, सकारात्मक सोचेर अगाडि बढौँ। जे पाए त्यही गीत गाएर उमा युट्युबमा हालेर भाइरल हुन्छु भन्ने पनि नगरौँ, राम्रै गीत गाएर अगाडि बढौँ।
तिजमा कस्तो खालका गीतहरू आउनुपर्छ जस्तो लाग्छ र अहिले पछिल्ला
तिजमा त विभिन्न पिछडिएका वर्गको, पिछडिएका, हेपिएका, चेपिएकाको उत्थानको लागि गीतहरू हुनपर्छ, यही भन्छु।
अलि बढी नारी प्रधान गीतहरू आउनुपर्छ होला।
पहिला पहिला नारी प्रधान, नारीलाई उत्थान गर्ने खालका गीतहरू हुन्थे। अहिले त नारी त उत्थान भएर पनि ऊ भइसकेका
उत्तानो भएछ
त्यस्तो भइसकेका हक अधिकार पाएछन्, राम्रै छ। अब नपाउने कोही कोही हुनुहुन्छ भनेदेखि त्यस्ता त्यस्ताको गीतहरू गर्नुपर्छ।
पक्कै पनि। अब जस्तो यो प्रश्न किन पनि गरेँ भने उहाँलाई तपाईँले पनि सुन्नुपर्छ होला होइन। जस्तो तपाईँ अब गायक, एउटा राम्रो गायक भनेर निखारेर आउने सोच्नु भएको छ, यो पछिल्ला गीतहरू सुन्नु भएको छैन अथवा हेर्नु भएको छैन, कस्तो खालको गायकीलाई निहाल्नु भएको छ तपाईँले? यो छाडा प्रविधिका गीतहरू छन् नि होइन, के सोच्नु भएको छ त्यो सुन्दै गर्दाखेरि, यो प्रश्नहरू गर्दै गर्दाखेरि चाहिँ?
हजुर। के भने
गाह्रो छ होइन, राम्रो गीत गाउनुपर्छ यही बुझ्नु भएको छ होइन?
हजुर, पहिला पहिलाको गीतहरू सुन्दाखेरि कस्तो हुन्थ्यो, कस्तो फिलिङ्स आउँथ्यो। अहिले चाहिँ अहिले यस्तो अब नामै लिन अलि मिल्दैन होला, तर अहिलेको गीतहरू सुन्दा चाहिँ कता कता पहिलाका हाम्रो चर्ती चलनहरू, पहिलाका संस्कृतिहरू हटे जस्तो लाग्छ।
हो त्यही त होइन, पहिला पहिला गीतहरू हुर्केका सुनेर हुर्केका मान्छेलाई अहिले गीतहरू एउटा फ्यामिली पनि बसेर राम्रोसँग सुन्न नपाइने भयो क्या श्याम दाइ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ अग्रज भएको कारणले गर्दा?
त्यही हो, फ्यामिलीसहित बस्ने खालको, सुन्ने खालको गीतहरू निकाल्नुहोस्, त्यही भन्छु। हामीले गीत गाएको त सबै फ्यामिली बसेर हेर्छन्, रमाइलो गर्छन्, ठिक छ, राम्रो छ।
तपाईँको त एउटा फ्यामिली नै छ होइन। अब यो त एउटा अहिले पछिल्लो समय गतिविधिहरूलाई चाहिँ अलिकति मैले गायकी अगाडि भइसकेपछि जोडिहालेँ। तपाईँलाई के पनि आरोप आउँछ भने तपाईँका इन्टरभ्यूमा होस्, तपाईँको गायकी गीतहरूमा होस्, अन्तर्वार्तामा हरेक नै क्या कमेन्टहरू चाहिँ श्याम राणाको र परिवारको सम्बन्ध त्यति राम्रो छैन भनौँ न, श्रीमती अथवा भाउजू निकै व्यस्त हुनुहुन्छ, उपमहानगरपालिकाको एउटा उपमेयर हुनुहुन्छ महानगरपालिकाको होइन।
एउटा व्यस्तताले हो हामी भेट हुन नपाएको, व्यस्तताले गर्दाखेरि हो। त्यसमा कुनै नराम्रो नकारात्मक चाहिँ छैन, केही पनि मनमुटाव भएको होइन। त्यही भेट्न नपाएको मात्रै हो व्यस्तताले। फेरि भेटिन्छ, हुन्छ, छ बेला लाग्छ घाम।
अब दाइ जस्तो अन्तिममा छौँ, धेरै समय लिन्न, तपाईँलाई लिएर पनि ती कमेन्टहरूमा पनि एकदम नकारात्मक कमेन्टहरू धेरै नै हुन्छन् क्या, आम सर्वसाधारण आउने खालको मान्छेलाई भन्दा पनि।
खै कमेन्ट हुन्छ, कमेन्ट गर्नुहोस्, राम्रो गरे नि नराम्रो गरे पनि अब त्यो त म दर्शकहरूले, त्यो हेर्ने मान्छेले बुझ्ने कुरा हो। त्यो भनेको तपाईँहरूको मानसिकता कस्तो छ, कस्तो गिदीले भनेका छन् भन्ने कुरा हुन्छ, गिदी अनुसार भर पर्छ त्यो कमेन्ट चाहिँ। त्यही हो, अब के भनौँ र खोइ।
श्याम दाइलाई कुन रूपमा लिनुहुन्छ तपाईँले?
श्याम राणाले कुन रूपमा लिन्छौ अरे मलाई?
मैले त मेरो गुरुको रूपमा लिन्छु दाइलाई चाहिँ।
हो र, देख्यौ, यस्ता छन् मेरो फ्यानहरू। ल मान्नेले मानेका छन्, नमान्नेले नमाने, के भयो मलाई।
गुरु बाबा?
हजुर, गुरु बाबा। दाइ त मेरो गुरु नै हो।
छोरा, मेरो छोरा।
दाइ त मेरो गुरु नै हो।
ल मेरो गीत गाइदिउँ त्यो एउटा त्यसो।
नमस्कार छ दायाँ र बायाँलाई, लौरे सलाम दाइ, ए छ मेरी मायालाई रे लै सलाला।
दायाँ र बायाँलाई लौरे सलाम दाई, छ मेरी मायालाई रे लै सलाला।
दा
लौरे सलाम दाई, छ मेरी मायालाई रे लै सलाला। सन्चै हुनुहुन्छ भनिदेऊ।
सन्चै हुनुहुन्छ?
तपाईँ पनि भनिदिनु
ए ल ठिक छ, ठिक छ।
भनिदिनु न।
सन्चै हुनुहुन्छ?
ओके, अन्तिममा केही छ भाइ?
अन्तिममा केही पनि छैन दाजु। अन्तिममा चाहिँ
जस्तो आएको त्यस्तै हो, केही छैन।
भगवान् रूपी दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म चाहिँ जति पनि सङ्घर्ष गरिरहेको छु अहिले सानै उमेरबाट, मेरो सङ्घर्षलाई चाहिँ बुझेर सबैजनाले माया गरिदिनु होला। भगवान् रूपी दर्शकहरूलाई चाहिँ म कृपया मेरो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म एउटा गीत गाउँछु, त्यसपछि हामी बिदा हुन्छौँ है त।
ल।
सानो सानो घर छ मेरो, सानो सानो घर छ मेरो, रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाइको छोरो, नलाउ माया नखाम कसम मनै मेरो मोरो साइली। ए
ए साइले मसँग जान्छौ र मैले छोको खान्छौ र।
मसँगै जान्छेउ र मैले छोको खान्छेउ र। ए साइली
मसँग जान्छौ र मैले छोको खान्छौ र।
मसँगै जान्छेउ र मैले छोको खान्छेउ र। धन्यवाद
खान्छन्।
साह्रै साह्रै मिठो खेम सेन्चुरी दाईको गीत गाउनुभएको छ। ओके, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। भाइको प्रतिभा निकै नै राम्रो छ। आम दर्शकहरूले हेरिसकेपछि पक्कै पनि भाइलाई केही अफर गर्नुहुन्छ होला। शुभकामना छ, राम्रो राम्रो गीत गाउनु होला, यति मिठो गीत छ। श्याम दाईलाई पनि धेरै धेरै धन्यवाद, यतिको प्रतिभा ल्याइदिनु भएको छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद छ। ल ओके, ल सबैलाई मुरी मुरी धन्यवाद छ। हाम्रो शिशिर परियार भाइलाई सबैले like, comment and share and subscribe गरिदिनु होला। पक्कै पनि सबैलाई I love you. ल भाइलाई पनि, मेरो छोरोलाई, मेरो चेलोलाई ल आशीर्वाद छ, धेरै ठुलो कलाकार बने र जहाँ गए पनि आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि, आफ्नो धरातल नबिर्से, आफ्नो अग्रजहरूको मान सम्मानका साथ अगाडि बढेर देश तथा विदेश खाने गरे है त।
धन्यवाद धन्यवाद।
हस्, thank you so much.